Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा पार्टीका नेता र मन्त्रीहरूसँगको भेटघाट तीव्र पारेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बिहिबार मात्रै करिब 4.5 घण्टा छलफल गरेका ओलीले प्रचण्डलाई शुक्रबार समेत बालुवाटार बोलाएका हुन्। संवादहीनताको स्थितिमा रहेका भनिएका वरिष्ठ नेता माधव कुमार नेपाल र ओलीबीच पछिल्लो 48 घण्टामा दुई पटक भेटघाट भइसकेको छ। गत भदौ 5 गतेदेखि औपचारिक बैठक बाहेक प्रधानमन्त्री ओली र नेता नेपाल मुखामुख गर्ने गरेका थिएनन्। ओली नेपालको छलफलमा राजनीतिमा विकसित पछिल्लो घटनाक्रमका विषयमा छलफल भएको थियो। मन्त्रीमण्डल हेरफेर गर्नेदेखि लिएर संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्नेसम्मका विषयमा ओली र नेताबीच छलफल भएको स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार बिहिबार भएको ओली प्रचण्डको भेटघाटमा प्रचण्डले आफूलाई ओलीको स्वास्थ्य चिन्ता रहेको बताएका थिए। मलाई पार्टीको भन्दा बढी चिन्ता तपाईँको लागिरहेको छ, प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। कहाँ कसरी हुन्छ, छिटोभन्दा छिटो उपचारको पहल गर्नु पर्यो। तपाईँले तनाव लिएपछि मलाई पनि तनाव पर्छ। त्यसपछि ओलीले आफ्नो स्वास्थ्यबारे धेरै चिन्ता नलिन प्रचण्डलाई सुझाएका थिए। प्रधानमन्त्री ओलीको मेडिकल टिमले मृगौला पुनः प्रत्यारोपणका लागि पहल गरिरहेको भए पनि कहिले र कहाँ भन्ने स्पष्ट सूचना बाहिर आइसकेको छैन। तत्कालका लागि प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यलाई भन्दा मन्त्रीमण्डल हेरफेर, पार्टी एकताको बाँकी काम, संवैधानिक आयोगमा नियुक्ति, सभामुख चयन र उपनिर्वाचन जस्ता विषयलाई प्राथमिकता दिइरहनु भएको छ। ओली निकट एक नेताले भने, यी सबै काम सम्पन्न भएपछि बल्ल आफ्नो स्वास्थ्य उपचारका लागि समय छुटाउने योजना छ उहाँको। लामो समय संवादहीनताको स्थितिमा रहेका ओली नेपालबीचको भेटघाटमा पनि नेता नेपालले आफ्नो स्वास्थ्यको ख्याल गर्न सुझाएका थिए। बढी तनाव नलिनुस्, आराम गर्नुस्, पार्टी र सरकारका कामहरू अटोमेटिक चलिरहेका छन् भनेर नेता नेपालले ओली समक्ष हार्दिकता देखाएका थिए। पूर्व माओवादी निकट एक नेताले प्रचण्डलाई कार्यकारी अध्यक्ष बन्ने मनस्थितिमा पहिलेदेखि रहेका भए पनि अहिले त्यसको कार्यान्वयन गर्ने निष्कर्षमा ओली पुगेको दावी गरेका छन्। उहाँ सिङ्गापुर जानुभन्दा अगाडि नै कमरेड प्रचण्डलाई कार्यकारी अधिकार दिएर छोड्नु भएको हो। उनले भने, प्रचण्डकै अध्यक्षतामा सचिवालय बैठक बस्यो र केही निर्णयहरू पनि भए। अन्तरपार्टी सर्कुलर पनि जारी गरियो। अब उहाँ सरकारको मात्र नेतृत्व लिने मनस्थितिमा पुगेको मैले बुझेको छु। सचिवालयले पहिले निर्णय गरिसकेको हुँदा प्रचण्डलाई बैठकको अध्यक्षता र निर्णय गर्ने अधिकार हस्तान्तरण गर्ने कुनै औपचारिकता नचाहिने उनको दावी छ। प्रचण्डले कार्यकारी अधिकार पाए लगत्तै स्थायी कमिटिको बैठक बोलाएर केही निर्णय गराउन सक्ने सम्भावना पनि देखिएको छ। मूलभूत रूपमा पार्टी एकताका प्रक्रियाहरू टुङ्गो लागिसकेको र अब जनतामा जान ढिलो गर्न नहुने भन्दै प्रचण्डले तत्काल स्थायी कमिटी बैठक बोलाएर केही निर्णय गर्ने मनस्थितिमा पुगेका छन्। स्थायी कमिटीले पार्टीको विधान संशोधन गरेर उपाध्यक्ष पद सिर्जना गर्ने प्रस्ताव तयार पारेपछि त्यसलाई केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्नेछ। नेकपाको केन्द्रीय कमिटीले अनुमोदन गरेपछि मात्र विधानमा उपाध्यक्ष पदको सिर्जना हुने प्रावधान छ। त्यसका लागि सचिवालय बैठकले गत भदौमै वामदेव गौतमलाई सर्वसम्मतिले प्रस्ताव गरिसकेको छ। प्रधानमन्त्री ओलीले केही दिनमा मन्त्रीमण्डल हेरफेर गर्न लागेको चर्चा राजनीतिक वृत्तमा फैलिएको छ। तर त्यसको पूर्ण सन्ध्यामा उनले आफू निकट केही मन्त्रीहरूलाई बालुवाटार बोलाएर भेटघाट तीव्र पारेका छन्। बिहिबार साँझ प्रधानमन्त्रीलाई भेट्न रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल बालुवाटार छिरे। त्यस लगत्तै परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बालुवाटार पुगे। मन्त्रीसँग सरकार सञ्चालनका विषयमा कुराकानी भएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँगको भेटघाटमा सरकारका कामहरू प्रभावकारी नबनेको विषयमा चासो राख्ने गरेका छन्। सरकार सञ्चालनमा समस्या देखिएको भन्दै गत पुसमै सम्पन्न स्थायी कमिटी बैठकमा कुरा उठेको थियो। त्यति बेलैदेखि मन्त्रीमण्डल हेरफेर गर्ने विषयले पटक पटक चर्चा पाउने गरेको छ। एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पार्टीका सचिवालय सदस्य वामदेव गौतमले मन्त्रीमण्डल पुनर्गठन गर्ने बेला आएको प्रधानमन्त्री ओलीले महसुस गरेको खुलासा गरेका थिए।
मन्त्रीमण्डल पुनर्गठन भनेकै सबै मन्त्रीहरूलाई हटाउने र नयाँ ल्याउने भनेको हो, गौतमको भनाइ थियो। मैले प्रधानमन्त्रीलाई सोद्धा पनि उहाँले पुनर्गठन नै गर्ने हो भन्नुभएको थियो। पुनर्गठनमा कसैको राजीनामा मागिँदैन। गौतमले कहिले पुनर्गठन हुन्छ भनेर आफूले प्रधानमन्त्रीलाई नसोधेको तर छिट्टै हुन सक्ने सङ्केत भने गरेका थिए।